Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
डिजिटल भनेकै डिस होम।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ सरोज काजी तुलाधरज्यू। उहाँ सिइओ हुनुहुन्छ गुडविल फाइनेन्स र उहाँ वित्तीय संस्था सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। सरोजजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार महेशजी, आरामै छु हजुर।
अब तपाईँलाई म सिधै कुरा गर्न चाहन्छु, तपाईँलाई सबभन्दा बधाई छ। I'm MBA भनेर जुन तपाईँले यो फाइनेन्सियल लिटरेचरको एउटा प्रोग्राम लन्चिङ गर्नुभयो, धेरै इफेक्टिभ छ, धेरै जुन लेभलका चाहिँ विद्यार्थीहरूलाई लक्षित गर्नुभएको छ र समाजमा एउटा यो बचत पनि गर्नुपर्छ, यसले आर्जन पनि हुन्छ भनेर जुन तपाईँले संस्थागत रूपमा सिकाउनु लाग्नु भएको छ, यसलाई तपाईँलाई म बधाई पनि दिन चाहन्छु।
Thank you.
यो इनोभेटिभ आइडियाज र यसले काम पनि गर्छ भन्ने तपाईँलाई फिल चाहिँ कसरी भयो?
फिल कसरी भयो भन्ने भन्दा यो आइडिया कसरी आयो भन्ने भन्दाखेरि पनि जहिले पनि एउटा आफ्नो मान्छेमा एउटा खट्किरहन्छ नि, सोसाइटीलाई चाहिँ हामीले के चाहिँ दिन सक्छौँ र होइन, केही त आफूले पनि दिन सक्नुपर्छ। हामीले खालि नेताहरूलाई गाली गर्छौँ, सिस्टमलाई गाली गर्छौँ, तर त्यो नेताहरूलाई गाली गर्न अगाडि वा सिस्टमलाई गाली गर्न अगाडि हामीले चाहिँ आफूले आफ्नो काम चाहिँ के गरेका छौँ कि छैनौँ, त्यतातिर हाम्रो चाहिँ कमसेकम सानो स्टेप भए पनि अगाडि बढाएको छ कि छैन भन्ने जहिले पनि लागिराख्ने हुन्थ्यो। र त्यो गर्दाखेरि फाइनेन्सियल लिट्रेसीको जुन किसिमले हामी पछाडि छौँ, यसो हेर्दाखेरि स्ट्याटिस्टिक्स हेर्दाखेरि त नम्बर अफ अकाउन्ट्स चाहिँ बढेको देखिन्छ नै, तर त्यो मल्टिपल अकाउन्ट्सहरूको हेर्ने हो भने अझ पनि ब्याङ्किङ एक्सेस नभएहरू, ब्याङ्कमा नपुग्ने पपुलेसन अझ पनि धेरै छन् र पपुलेसन को धेरै ठुलो हिस्सा चाहिँ कसैको रिक्वेस्ट या कसैको भनौँ न
सिफारिस।
सिफारिसलाई टार्न नसकेका कारणले ठिकै छ नि एउटा अकाउन्ट खोलिदिउँ भन्ने चाहिँ गरेर खोल्नेहरू छन्। र एक्चुअल त्यो किन खोल्नुपर्ने रहेछ र कस्तो इन्स्टिट्युसनमा खोल्नुपर्छ र त्यो इन्स्टिट्युसनमा कुनै इन्स्टिट्युसनमा अकाउन्ट खोल्दाखेरि त्यहाँको इन्ट्रेस्ट रेटको प्यारामिटर के हुनुपर्छ, किन चाहिँ मैले आजबाट सेभिङ गर्नुपर्छ, त्यो सेभिङ गर्दाखेरि त्यो मेरो सेभिङको ह्याबिटको कारणले गर्दाखेरि ब्याङ्कले पछि मलाई कुनै आफू एन्टरप्रेनर हुनुपर्दाखेरि ब्याङ्कले मलाई कसरी हेर्छ, त्यो सबै कुरा यावत कुराहरू चाहिँ अलिकति भन्न सक्यौँ र अलिकति एजुकेट गर्न सक्यौँ भने चाहिँ सानै उमेरदेखि भनौँ स्कुलिङदेखि नै हायर सेकेन्डरीबाट नै त्यो अलिकति ह्याबिटहरू सुरु भयो र कलेज ग्रेजुएट लेभलमा चाहिँ पढिरहँदाखेरि पनि त्यो ह्याबिट भयो भने चाहिँ आफ्टर ग्रेजुएसन तपाईँ के काम गर्न खोज्नुभयो भने सिड क्यापिटलको रूपमा सानै अमाउन्ट भए पनि तपाईँसँग हुन्छ, त्यसले तपाईँलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्न चाहिँ हेल्प गर्छ भन्ने
हजुर, डेफिनेटली। सो तपाईँहरूको मेन मोटिभ चाहिँ के छ भने तपाईँहरूले अब एन्टरप्रेनरसिपको लागि पनि मान्छेलाई, युवाहरूलाई इन्करेज गर्दै हुनुहुन्छ।
हजुर।
एक्ज्याक्टली यो एमबिए के अरे, यसको full form?
I am MBA, I am master in Bachat and Arjan from Goodwill Finance.
Okay, A okay,
So we'll be taking classes. हामी कलेज, स्कुल कलेजेसहरूमा गएर चाहिँ त्यो क्लासेसहरू लिन्छौँ। त्यसको साथसाथै वडा कार्यालय र नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामी त्यो वडामा गएर पनि गृहिणीहरूलाई चाहिँ यो सम्बन्धी कुरा चाहिँ गर्छौँ। That it doesn't mean that हामी गएर चाहिँ ब्याङ्क बनायो यो हो, यस्तो हो, यस्तो हो, सबै हो भनेर गर्ने होइन। We just try to motivate them to do some sort of saving in the banking इन्डस्ट्रीमा। ब्याङ्किङमा त्यो सेभिङ गर्ने दुई किसिमको हुन्छ। एउटा सेभिङ गरेर तपाईँले आफ्नै घरमा पैसा राखिराख्ने एउटा हुनसक्छ, तर त्यो नगरिकन त्यो पैसा चाहिँ तपाईँले ब्याङ्कमा जानुभयो भने त्यसमा सर्टेन इन्ट्रेस्ट आउँछ र त्यो इन्ट्रेस्ट चाहिँ तपाईँले के गर्न सक्नुपर्छ भन्दाखेरि तपाईँले बचाएको जुन सेभिङ छ त्यो सेभिङले कमसेकम इन्फ्लेसनलाई चाहिँ इन्फ्लेसनभन्दा माथि आउने इन्ट्रेस्टमा तपाईँले राख्नुपर्छ। अन्यथा तपाईँले जुन पैसा आज बचाउनु भएको छ त्यसको इन्ट्रेन्सिक भ्यालु चाहिँ नेक्स्ट इयरबाट झन् झन् घट्दै हुन्छ। भनेपछि त्यति पनि कुरा त थाहा हुनु पऱ्यो। भनेपछि त्यो लाइनमा चाहिँ गएर हामीले जे होस् हाम्रो पपुलेसनमा चाहिँ एजुकेट गर्नु खोज्ने मात्रै हो हामीले।
हजुर सरोजी, अब यहाँ जुन खाले यो फिल्डमा यहाँले जुन खाले पाइनियर कमाइरहनु भएको छ, लिड गरिरहनु भएको छ, तपाईँको बारेमा यो वित्तीय क्षेत्र यो जुन यो सरकारवालाहरूमा के छ भने सरोज जीहरूको गुडविल फाइनेन्स भइकन पनि उहाँहरूको एक्ट चाहिँ एउटा चाहिँ कमर्सियल ब्याङ्क जस्तो छ, उहाँहरूले चाहिँ ब्याङ्किङको कन्फिडेन्सले काम गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ कि। आफूलाई कस्तो लाग्छ तपाईँलाई अहिले जति पनि मर्जरहरू भइरहेको छन्, यति राम्रो तपाईँहरूको चाहिँ साउन्ड एउटा फाइनेन्सियल हेल्थ भएको कम्पनी एउटा ठुलो कम्पनीसँग मर्ज भएर ब्याङ्क बन्ने अथवा डेभलपमेन्ट ब्याङ्क बन्ने अवस्था छोडेर तपाईँहरू एउटा चाहिँ गौरवशाली फाइनेन्स कम्पनीमा बस्नु भएको छ, यो कस्तो तपाईँहरूको स्ट्राटेजी हो यो?
हाम्रो चाहिँ बेसिकली के भयो भन्दाखेरि we came in the market as finance company and we are still proud to be one of the finance company. Bank हुन चाहना नहुने भने हुँदैन, हुन्छ होला, तर सबै चाहना मात्र गरेर पनि हुँदैन। तपाईँले इस्टाब्लिस गर्दाखेरि नै तपाईँ कुन सेक्टरमा, कुन सेगमेन्टमा, कुन निच मार्केटलाई तपाईँले सर्भिस दिन्छु भनेर आउनुभएको हो, त्यो सर्भिसलाई चाहिँ त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो। त्यहाँ तपाईँले एक्सेल गर्नुभयो, त्यहाँ तपाईँ चाहिँ तपाईँले प्राउड फिल गर्नुभयो भने तपाईँलाई ब्याङ्करै हुनुपर्छ वा डेभलपमेन्ट ब्याङ्किङ हुनुपर्छ भन्ने चाहिँ जरुरी हुँदैन होला। आफ्टर अल मार्केट सेयर त सबैले सेयरै गर्ने हो। कमर्सियल ब्याङ्क भयो भन्दैमा डिपोजिटको खोलो आउने र लोनको चाहिँ घरेर आउने त होइन, तपाईँले काम त गर्नै पर्छ। सो त्यो भनेर फाइनेन्स कम्पनी भएको कारणले वा सी गभहरूको वित्तीय संस्था भएको कारणले तपाईँले चाहिँ आफूलाई आफूलाई सानो महसुस गर्नु पनि कुनै पनि जरुरी छैन, किनभने आफ्नो इन्डिकेटर्सहरू सबै चाहिँ पोजिटिभ छ, आफ्नो इन्टेन्सन करेक्ट छ, आफूले चाहिँ मार्केटमा पेनिट्रेट गर्न सक्ने चाहिँ क्यापासिटी चाहिँ आफ्नो राम्रो छ भने त्यसमा आफू तपाईँ फाइनेन्स कम्पनी भएर बस्नुमा त्यहाँ हिचकिचाहट हुनुपर्ने चाहिँ मलाई चाहिँ लाग्दैन र मलाई लाग्छ मेरो डाइरेक्टर्स प्रमोटर्सहरूलाई पनि त्यस्तै लाग्छ। त्यही कारणले गर्दाखेरि गुडविल आजको दिनमासम्म चाहिँ यहीँ ठाउँमा छ।
हजुर, डेफिनेटली सर जी। अब जस्तो अहिले म तपाईँलाई सिधै सोध्न चाहन्छु, जुन एनसेलको डिभिडेन्डको कुराहरू आइरहेको छन्, डिभिडेन्ड बाहिर लानेको कुराहरू, जुन निर्णयको कुराहरू बजारमा आइरहेको छ, जसले गर्दाखेरि अब लिक्विडिटी फेरि क्रन्च भइरहेको छ। लिक्विडिटीमा चाहिँ जुन बचतमा जुन खाले किसिमको चाहिँ ग्राहकहरूलाई इन्ट्रेस्ट रेट हाई गरेर ठुला ब्याङ्कहरूले लिइरहेको छन् होइन। मेरो यहाँ क्वेसन के छ भने जस्तो जुन खाले ब्याङ्कहरू अथवा जुन ठाउँमा उहाँको त्यो डिभिडेन्ड डिपोजिट थियो होला, उहाँलाई यो हेक्का थिएन पहिले कि उहाँले यो डिभिडेन्ड त दिनुपर्छ, पछि त यो लान्छन्, यो यसको अगेन्स्टमा हामीले पहिल्यै एउटा फाइनेन्सियल प्लान गर्नुपर्छ भन्ने किसिमको यो हेक्का ठुलो ब्याङ्कहरूले बिर्सनु भएको कि उहाँलाई नभएको यो?
यो उहाँहरूको बिहाफमा मैले आन्सर गर्न सक्दिनँ, त्यो उहाँहरूले जरुर पनि हेक्का त राख्नु भएको होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म यसलाई चाहिँ अलिकति डिफ्रेन्ट एस्पेक्टबाट हेर्छु। इन्ट्रेस्ट रेट बढ्दैमा लिक्विडिटी क्रन्च भए हो भन्ने चाहिँ मान्नुपर्छ भन्ने जरुरी छैन। लास्ट इयर राष्ट्र ब्याङ्कबाट एउटा रेगुलेसन आएको छ, त्यसमा के भनेको छ भने आफ्नो पब्लिस रेट जुन छ त्यो पब्लिस रेटभन्दा तपाईँले बिड गर्दाखेरि 2% माथि चाहिँ बिड गर्न पाउनुहुन्न, त्यसको ओसिलेट चाहिँ 2%ले मात्र गर्न पाउनुहुन्छ भनेपछि अब लास्ट इयर 13%मा लिइरहेको डिपोजिट छ भने यदि त्यो क्लाइन्टलाई रिटर्न गर्नु पऱ्यो भने कमसेकम तपाईँले 13% त दिन सक्नु पऱ्यो, unless and until you have some other sources to replace that deposits. त्यो डिपोजिट रिप्लेस गर्ने तपाईँसँग सोर्स छैन भने त तपाईँले उहाँबाट नै लिनु पऱ्यो, त्यसको लागि त हायर साइडमा गएर बिड गर्नु पऱ्यो। भनेपछि 13%मा मेच्योर हुँदैछ भने 13%मा लिनुको लागि त तपाईँको पब्लिस रेट 11मा त आउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि तपाईँले अहिले यो टाइममा इन्ट्रेस्ट रेट बढाएको पनि हुनसक्छ र अर्को चाहिँ त्योभन्दा एनसेलको पैसा जाने भन्दा पुस महिनामा ट्याक्सको पैसा चाहिँ फेरि बाहिरिन्छ। भनेपछि पुस महिनामा हाफ इयरली क्लोजिङ हुन्छ, सरी हाफ इयरली क्लोजिङ हुँदाखेरि त्यसमा चाहिँ नि सिसिडी रेसियो तपाईँको चाहिँ आउट होला भन्ने पनि पिर पनि हुनसक्छ। त्यो भएर तपाईँ कति कम्फर्टेबल सिसिडीमा बसिराख्नु भएको छ त्यसमा पनि डिपेन्ड हुने कुरा हो। तर अहिले नै तुरन्तै आत्तिहाल्नुपर्ने अवस्था त छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि इन्ट्रेस्ट रेट बढाएर आफ्नो डिपोजिट बढ्दैन, इन्ट्रेस्ट रेट मात्र बढाएर आफ्नो डिपोजिट बढ्दैन भने त लास्ट इयर त सबैले देखिसकेको कुरा हो, किनभने पाइ त एउटै हो, त्यही पाइमा नै सबैले सेयर गर्ने हो।
हजुर, डेफिनेटली। यो सिसिडी रेसियोको कुरा गर्नु पऱ्यो, यसमा इन्ट्रेस्टिङ के छ भने तपाईँको फाइनेन्स कम्पनीहरूको चाहिँ अझै पनि क्लोज ब्राकेटमै हुन्छ, कमर्सियल ब्याङ्कहरूको चाहिँ यो ओपन हुन्छ, यसले सबैलाई ट्रान्सपेरेन्टली थाहा हुन्छ र त्यसले यो जुन तरलतामा चाहिँ तलमाथि पार्छ भन्छ नि, यो उहाँहरूको चाहिँ यो ओपन अप कसरी हुन्छ त यो?
होइन, हाम्रो पनि ओपन अप हो, उनीहरूको पनि ओपन अपै हो। हामीले पनि रेगुलर रिपोर्टिङ गर्ने, उहाँहरूले जसरी रिपोर्टिङ गर्ने हो हामीले पनि त्यसरी नै रिपोर्टिङ गर्ने हो।
भनेपछि त्यसमा कमर्सियल ब्याङ्कको चाहिँ हुनसक्ने यदि सिसिडी रेसियो 80%मा छ राख्नुपर्छ भनेको गाइडलाइन छ। त्यो भनेको वर्स्ट केस सिनारियोसम्ममा 80मा गयो भने भन्ने कुरा हो। यदि 80%मा बस्नु भएको छ र 80%मा बस्दा बस्दा एउटा ठुलो डिपोजिटरको चाहिँ विड्र भयो भने त तपाईँको 80% त आउट हुने भयो। भनेपछि त्यसको ब्याकअप तपाईँले तयार गर्नु भएको छ कि छैन? तयार गर्नु भएन र तपाईँले चाहिँ भनौँ न अलिक कम्फोर्टेबल जोनमा 75, 74, 75%को रेन्जमा बस्नु भएन र तपाईँको डिपोजिट मिक्स चाहिँ मतलब भोलाटाइलवाला चाहिँ डिपोजिट चाहिँ को पर्सन बढी छ भने तपाईँले आफ्नो सिसिडीलाई त अझ घटाएर बस्नु पऱ्यो। होइन, आफ्नो डिपोजिट पनि भोलाटाइल दिने तर लोन चाहिँ लङ टर्ममा दिने, 15-20 वर्ष 25 वर्षको दिने, त्यसपछि अनि 79-80%मा चाहिँ सिसिडीमा बस्नुभयो भने त it's obvious that you have this problem.
हजुर, अब तपाईँ यो फाइनेन्स कम्पनी एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन? डेफिनेटली अब अहिलेको जुन पत्र पत्रिका, सोसियल मिडियाहरू, अनलाइनहरूमा हेर्दाखेरि पनि देखेको छ कि अब विभिन्न खाले मान्छेलाई चाहिँ के हो कसो हो भन्ने किसिमका क्युरियोसिटीहरू छन्। राष्ट्र ब्याङ्कसँगको ब्याङ्कर्सहरूको मिटिङ अथवा तपाईँहरूको मिटिङ पनि टाइम एन्ड अगेन भइरहन्थ्यो होला। तपाईँहरूको आफ्नो फाइनेन्स कम्पनीहरूको चाहिँ अब स्ट्राटेजी के हुन्छ? किनभने ब्याङ्कहरूले त तपाईँहरूको भन्दा रेट अलिक बढी दिइरहेको हुन्छ, इन्ट्रेस्ट रेट अलिक बढी दिइरहेको हुन्छ होइन? सो फाइनेन्सियल मार्केटमा फेरि रिस्क र इन्ट्रेस्ट सँगसँगै आउँछ फेरि।
हो,
यस्तोमा चाहिँ ग्राहकहरूको चाहिँ चोइस कस्तो हुन सक्ने अथवा उहाँहरूलाई सल्लाह तपाईँको के हुन्छ?
ग्राहकहरूलाई भन्दा फाइनेन्स कम्पनी जनरल पर्सेप्सन अहिले के छ भन्दाखेरि कमर्सियल ब्याङ्कको भन्दा डेभलपमेन्ट ब्याङ्कको इन्ट्रेस्ट रेट बढी अनि डेभलपमेन्ट ब्याङ्कको भन्दा फाइनेन्स कम्पनीको इन्ट्रेस्ट रेट बढी भन्ने चाहिँ जनरल कन्सेप्सन हो। त्यो रिस्क र त्यो रिटर्नसँग त्यसरी पनि हेर्न सकिन्छ। तर अहिले केही वर्षमा चाहिँ it is not holding true except for some of the commercial banks. मतलब धेरै कमर्सियल ब्याङ्कहरूको चाहिँ इन्ट्रेस्ट रेटसँग चाहिँ बी र सी क्लासको इन्ट्रेस्ट रेट कम्पिटेटिभ छ। अहिले बिडिङ गरेको इन्ट्रेस्ट रेट्सहरू हेर्ने हो भने बी क्लासको चाहिँ सबभन्दा हाइएस्ट साइडमा देखिन्छ, सीको अझ तल साइडमा देखिन्छ।
ओके,
त्यति हुँदाहुँदै पनि तपाईँको इन्ट्रेस्ट रेट त्यो आफ्नो निड अनुसार डिपेन्ड हुने कुरा हो। आफूलाई फन्ड चाहिने भयो भने यस तपाईँको आफ्नो कस्ट अफ फन्ड चाहिँ विदिन the limit पार्न सक्नुहुन्छ, आफूलाई म्यानेजेबलमा पर्नुहुन्छ भने त इन्ट्रेस्ट रेट बढिदिँदाखेरि पनि फरक पर्दैन। तर तपाईँको जनरल पब्लिकले याद गर्नुपर्ने चाहिँ क्वार्टर एन्डमा तपाईँको इन्ट्रेस्ट रेट सडनली बढाइदिने अनि क्वार्टर एन्ड सिद्धिने बित्तिकै फेरि ल्वाटुत्तै इन्ट्रेस्ट रेट झारिदिने ब्याङ्क छ भने वा वित्तीय संस्था छ भने त्यहाँ चाहिँ तपाईँले त्यो तिनीहरूसँग काम गर्नलाई चाहिँ तपाईँले विचार गर्नु पऱ्यो भन्ने कुरा हो। That holds true for loans and deposits भयो।
हजुर, यो सिनेरियोमा चाहिँ गुडविल फाइनेन्सको स्ट्यान्ड कस्तो छ, तपाईँहरूको मुभ कस्तो छ, तपाईँहरूका चाहिँ जुन रेस्पेक्टेड वर्षौँदेखिका जुन ग्राहकहरू छन् उहाँहरूलाई चाहिँ तपाईँले रिटर्न कसरी गर्नुहुन्छ त?
हामीलाई के लाग्छ भन्दाखेरि हामीले लास्ट इयर फिल गऱ्यौँ। लास्ट इयर हामीले पनि इन्ट्रेस्ट रेट बढाउनु पर्ने भयो, किन भन्दाखेरि हामी कहाँको लोन अगेन्स्ट एफडी लिएर, फिक्स्ड डिपोजिटको अगेन्स्ट लोन लिएर चाहिँ कुनै कमर्सियल ब्याङ्क्समा लगेर चाहिँ डिपोजिट राख्ने अवस्था आएपछि हामीले त्यो म्याच गर्नलाई गर्नुपर्ने अवस्था त आयो। तैपनि त्यो इन्ट्रेस्ट रेट सेन्सिटिभ मात्र चाहिँ धेरै कम ग्राहक हुँदो रहेछ भन्ने कुरा हाम्रो बुझाइ हो।
ओके,
अनि मेन त सर्भिसको कुरा रहेछ र तपाईँले डेलिभर गर्ने उसलाई जुन सर्भिस प्रम्प्टनेस जुन छ त्यसले चाहिँ धेरै कुरा काउन्ट हुँदो रहेछ भन्ने कुरा हामीलाई भएको छ। र फाइनेन्स कम्पनीकोहरूमा हकमा अहिले चाहिँ के सजिलो भएको छ भन्दाखेरि एउटा जुन मार्केटमा 80वटाको रेन्जबाट घटेर 30वटा वा लेस देन 30 नम्बर्समा आयो भन्ने जुन छ, उहाँहरूले त त्यो 80वटामा जसले व्यापार गरिराख्नु भएको थियो वा डिपोजिट राखिराख्नु भएको थियो उहाँहरूलाई त फाइनेन्स कम्पनीतिर प्रति विश्वास थियो। तर धेरै कम्पनीहरू चाहिँ अरू कम्पनीसँग मर्जमा गए वा विलय भएपछि उनीहरूको जस्ट because तपाईँले राख्नुभएको डिपोजिट गरेको जुन इन्स्टिट्युसन हो त्यो इन्स्टिट्युसन कुनै ब्याङ्कसँग मर्ज भयो भन्दैमा why would the customer will be ready to get less interest, होइन? म कहाँ चाहिँ 8%मा डिपोजिट राखिरहेको थियो तर कमर्सियल ब्याङ्कमा मर्ज भएको कारणले ऊ 4% मात्र डिपोजिट त किन राख्छ? सो त्यसले के गर्छ त भन्दाखेरि त्यो फाइनेन्स कम्पनीमा नै उसको विश्वास छ नि त। सो त्यो भएर हाम्रो क्लाइन्ट बेस चाहिँ 80वटाबाट नम्बर इन्स्टिट्युसन नम्बर चाहिँ कम भए तापनि डिपोजिट चाहिँ हाम्रो त्यहाँबाट चाहिँ आउने हुन्छ।
हजुर, यो नर्मली सरोजी प्रोसेस टेन्डेन्सी के देखिन्थ्यो जहिले पनि चुनावपछि चाहिँ तरलता चाहिँ एकदम धेरै हुने, एकदम ब्याङ्कमा पनि ओभरफ्लो हुने, मेन स्ट्रिम ब्याङ्किङमा पनि पैसा निकै नै आउने भन्ने देखिन्थ्यो होइन। यसपालि त ठुल्ठुलो चुनाव सकेर जब स्थिर सरकारको परिकल्पना भइरहेको अवस्था छ, यो किन के भइरहेछ, यो पैसा चाहिँ कता गइरहेछ अहिले?
यसलाई एउटा अरू किसिमले पनि लिउँ न। इलेक्सनको पैसा, इलेक्सनमा खर्च भएको पैसाहरू आउँछ भन्ने एउटा एजम्सन हो। त्योभन्दा चाहिँ यसको अर्को पाटो चाहिँ के हो भन्दाखेरि इलेक्सनमा जुन निर्वाचन आयोगले लिमिट दिएको भन्दा बढी खर्च भएको पैसाहरू चाहिँ मार्केटमा आउँछ भन्ने कुरा हो। यसपालि मानिलिउँ, यसपालि त्यस्तो खर्चहरू धेरै हदसम्म कम भएर रहेछ नि त, वा भनौँ पोजिटिभ एस्पेक्टबाट लिउँ।
ओके
पहिला एकचोटि इलेक्सन हुँदाखेरि हाम्रो टोलहरू सहर सबै फोहोर हुन्थ्यो, यसपालि भएको छैन, खर्च त्यहाँ कम भएको छ। सो it's not necessary, मतलब त्यो इलेक्सन सिद्धिने बित्तिकै त्यो ब्ल्याक मनीहरू सबै चाहिँ आउँछ, मार्केटमा आउँछ भने होइन। र अहिले फेरि एएमएल सिएफटीको कारणले गर्दाखेरि हामी कहाँ जे पायो त्यो पैसा चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा आउने अवस्था छैन। त्यो कारणले पनि लाग्छ मलाई इलेक्सनको चाहिँ इफेक्ट चाहिँ आइ नसकेको हो कि।
हजुर सरोजजी, अब तपाईँ फरक प्रसङ्गको चाहन्छु। तपाईँ जिम्नास्टिकको नेसनल च्याम्पियन, गोल्ड मेडलिस्ट, एउटा रेकर्ड होल्डर गोल्ड मेडलिस्ट नेपालको होइन। मेरो यहाँलाई क्वेसन के छ भने जस्तो कर्पोरेट सेक्टरमा जुन खाले तपाईँले यो बिजनेस गेममा हुनुहुन्छ नि, आफूलाई गोल्ड मेडलिस्टको अगाडिसम्म कति पुगे जस्तो लाग्छ तपाईँलाई? जुन तपाईँले गेममा गर्नुहुन्थ्यो, यतापट्टि चाहिँ त्यो गेम प्लान तपाईँको कतिको क्लिक भइरहेछ कि प्र्याक्टिस पुगेन यहाँ?
गेममा डेफिनेटली तपाईँलाई कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन चाहिँ त्यो मोमेन्टमा, त्यो गिभन मोमेन्टमा if you perform well you get gold. तपाईँले एक वर्षसम्म नराम्रो काम, मतलब एकदम राम्रो गर्नुभयो भने पनि त्यो जुन फाइनल रेस हो, त्यो फाइनल रेसमा चाहिँ तपाईँले पर्फर्म गर्नु भएन भने तपाईँले मेडल पाउनु हुँदैन। तर म अहिले जुन इन्डस्ट्रीमा छु त्यो चाहिँ इन्डस्ट्रीमा त्यो मेडलभन्दा त्यो एभ्री डे चाहिँ तपाईँको रन हो। त्यो एभ्री डे तपाईँले चाहिँ युल बी कम्पिटिङ होइन, त्यो एक्सपिरियन्स गर्दै अगाडि बढ्ने कुरा हो। र more than obtaining gold, I think it's about the satisfaction and the feedback from the people, how they perceive you and your organization. र तपाईँको आफ्नो सेल्फ सेटिस्फ्याक्सन चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यसलाई फेरि जोड्न चाहन्छु। जस्तो तपाईँलाई सिइओहरू हुनुहुन्छ, जुन खाले किसिमले चाहिँ एउटा लिडिङ एउटा चाहिँ फ्रन्ट फुटमा बसेर काम गर्नुपर्ने हुन्छ होइन। अब प्रोफेसनली त तपाईँहरू सधैँ साउन्ड नै हुनुहुन्छ, त्यसमा त कुनै डाउटै भएन। फिजिकल्ली मेन्टल्ली पनि साउन्ड र एकदम रिचार्ज हुनुको लागि चाहिँ गेम कतिको आवश्यक छ?
Mental fitness I think comes through your physical fitness. यदि तपाईँ फिजिकली फिट हुनुहुन्न भने तपाईँको मेन्टल फिटनेस जति नै भए पनि तपाईँले हिँड्नु यताउता जान सक्नुहुन्न, जुन स्विफ्टनेस तपाईँलाई चाहिने हुन्छ अहिलेको कम्पिटेटिभ एजमा। र you'll be competing with the younger generation, millennium जेनेरेसनसँग you have to compete. So they are भनौँ नलेजेबल, स्मार्ट, सबै कुरा उनीहरूसँग छ भने चाहिँ if you need to compete with them, you need to keep both. मतलब फिजिकली पनि तपाईँ फिट हुनु पऱ्यो र मेन्टली फिट हुन र तपाईँ उनीहरूसँग कम्पिट गर्नुको लागि तपाईँको नलेज बेस बढाउनुलाई चाहिँ नि you should be having the habit of reading lots of books.
हजुर, यो वित्तीय शास्त्रको फेरि कुरा गर्न चाहन्छु म तपाईँलाई। जुन खाले किसिमले जुन आइएमएमबिए जुन यहाँ ल्याउनु भएको छ होइन, निकै नै एक्सेप्टेड छ, निकै नै यसको चाहिँ चर्चा छ बजारमा। यो अब तपाईँ संस्थागत रूपमा पनि सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब यो त हुन त गुडविलको आफ्नो पिकुलर आफ्नो मार्केटिङ ब्रान्डको लागि पनि तपाईँले गर्नुहुन्छ होला। यो तपाईँको संस्थागत रूपमा चाहिँ वित्तीय शास्त्रको लागि चाहिँ के के गरिरहनु भएको छ?
होइन, यो हामीले इन्टायरली सोसियल इनिसिएसनको लागि, सोसियल इनिसिएसन हो हाम्रो चाहिँ। यो हाम्रो ब्रान्ड इमेज बढाउनलाई गर्नु खोज्या होइन, तर डेफिनेटली यस तपाईँले सिएसआर गर्नुभयो भने त्यसको आफूले केही दियो भने अरूले पनि त केही त दिइ नै हाल्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर it's not that IMMBA चाहिँ मेन्ट फर ओन्ली गुडविलको लागि मात्र, त्यो गुडविलको लागि मात्र भनेर हुँदै होइन, जनरल पब्लिकको लागि अवेरनेसको लागि गर्नु खोजेको प्रोग्राम हो। त्यसमा चाहिँ अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि हातमाल गरेर जाने कुरा हो।
ओके,
यसैमा अगाडि बढ्न जायौँ भने आइएमएमबिए हुँदैमा हाम्रो लागि आइएमएमबिए होला, अरू कसैको लागि के होला, तर जसरी फाइनेन्सियल लिटरेसीबाट चाहिँ हामीले एक्सेस बढाउन सक्छौँ, अल्टिमेटली त्यो ठोकिन आउने कहाँ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थामा नै हो। र उहाँहरूलाई के भएर एन्टरप्रेनर हुने चाहिँ हामीले दिशातिर हामीले पर्सुएड गर्न सक्यौँ र हाम्रो करिकुलर पनि अलिकति त्यतातिर चाहिँ बढाउन सक्यौँ भने मोस्ट लाइकली त्यसले इम्प्लोइमेन्ट जेनेरेसनमा पनि कुनै किसिमको हेल्प गर्छ होला र त्यसले क्यापिटल फर्मेसनकोतिर पनि हेल्प गर्छ। भनेपछि त्यो सेक्टर त्यसको होराइजन बढ्नु भनेको हाम्रो अपर्च्युनिटी बढ्ने हो नि।
हजुर सरोजजी, अब तपाईँ अब गुडविलको सिइओ हुनुहुन्छ होइन, तैपनि तपाईँ नजिकबाट यसको विटनेस हुनुहुन्छ, तपाईँलाई यसको बारेमा तपाईँलाई थाहा पनि हुनसक्छ। सेयर मार्केट चाहिँ किन अहिले यो रातो हुँदै गएको अथवा अलिकति सेयर मार्केट चाहिँ घटिरहेको जुन खाले किसिमको टेन्डेन्सी देखिएको छ नि, यसको यो बजारको तरलतासँगको कति जोडेर हेरिन्छ यसलाई?
होइन, आजकल फेसबुकमा हेऱ्यो भने त्यो सेयरको कुरा मात्रै देखिन्छ। मलाई त के लाग्छ भने सिम्पल इकोनोमिक्सको कुरा हो, सप्लाई एन्ड डिमान्डको कुरा हो। र यो लास्ट 2 इयर्समा जुन किसिमले सप्लाई बढाएको छ होइन, सप्लाई बढाएको छ, त्यो डिमान्ड त त्यो हिसाबले बढ्न सकेको छैन। भनेपछि त्यो सप्लाई बढ्ने डिमान्ड घट्ने भएपछि obviously it has to have effect on price. त्यो एउटा आफ्नो एस्पेक्टमा छ। र आजकल धेरै कुरा सुन्ने गरिन्छ, यो गभर्मेन्ट फर्म हुन्छ, अब लेफ्टिस्टहरूको गभर्मेन्ट हुन्छ, त्यसपछि त्यो कारणले घटायो हो। I don't think this whole true, होइन, यो यिनीहरू कुनै पनि होइन। र कतिपय बेसिकली यो के भन्दा सप्लाई साइडै स्ट्रङ भयो भने सप्लाई साइड चाहिँ तपाईँको त्यो कर्भमा चाहिँ सप्लाई कर्भ सिफ्ट भयो, moving along the line होइन कि त्यो सप्लाई कर्भै सिफ्ट भएको कारणले गर्दाखेरि यो इफेक्ट आयो।
सिकर okay,
तर यो चाहिँ रिकभर हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तर यो रिकभर हुने भनेर भन्दै गर्दाखेरि लिक्विडिटी क्रन्च जुन मार्केटमा भनिरहेछ, यदि तपाईँलाई त्यसलाई सस्टेन गर्ने किसिमको चाहिँ रिसोर्सहरू चाहिँ मार्केटबाट फेरि सप्लाई भएन भने चाहिँ विलिङ, कसैले विलिङ गर्दाखेरि पनि त्यो चाहिँ नपाउने हुनसक्छ। तर मेरो हिसाबमा करेक्सन त हुनु जरुरी छ। कुनै मार्केट बढ्छ भने त्यो घट्छ नै भन्ने पनि एजम्सन गर्नै पर्छ।
डेफिनेटली।
मार्केटमा एकचोटि छिर्ने बित्तिकै त जहिले पनि बढ्ने नै हो, सबैले नै प्रफिटै कमाउँछ भन्ने त हुँदैन।
हजुर सरजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, छोटोमा जवाफ दिनु होला। जस्तो आइएमएमबिए जुन यहाँको प्रोग्राम छ, हाम्रो जति पनि युवा दर्शकले हेर्नु भएको छ, उहाँहरू यसमा इन्भल्भ कसरी हुनुहुन्छ?
हाम्रो एपमा र हाम्रो वेबसाइटमा चाहिँ त्यसलाई एप्लिकेसन डाउनलोड गरेर त्यो राख्नु पऱ्यो। अनि त्यसको स्क्याटर हामीले चाहिँ मिलाउँछौँ त्यो वडामा वा कुनै ठाउँमा वा कलेजमा। सबभन्दा पहिला त हामीले कलेजबाट हामीले नै हाम्रो इनिसिएसनमा नै सुरु गर्छौँ। तर पछि चाहिँ कुनै पार्टिकुलर पपुलेसन भनौँ न, अब कोही हुम्लाको, कोही जुम्लाको, कोही मुस्ताङबाट आएछ भने त्यसलाई त्यो क्याटर हामीले त गर्न सक्दैनौँ। तर हाम्रो चाहिँ पछि रेगुलर सेसनको रूपमा चाहिँ हामीले अफिसमा नै सुरु गर्छौँ, हाम्रो आफ्नै भवनको चाहिँ हलमा नै सुरु गर्छौँ, त्यसमा आएर they can participate.
आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको जुन खाले आइएमएमबिए छ, यो we are एमबिएको रूपमा चाहिँ नेपालभरि छरेर जाओस्। यहाँलाई धेरै धेरै शुभकामना। नमस्ते।
नमस्ते, thank you very much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
डिजिटल भनेकै डिस होम।